तैँले नै गर्दा भएको हो, अलक्षिणे काहीँको। मेरो आँखा अगाडि नबस।
हजुरले चिया बनाएर ल्याउनु भएको, त्यो पनि यति बिहानै? म आफै उठेर बनाइहाल्थेँ नि, किन दुःख गर्नुभएको?
त्यो औँठी हेर्नुहोस् त, मलाई दिएको औँठी पनि नक्कली, तपाईँको त्यो हातको पनि नक्कल नै होला, हेर्नुहोस् राम्रोसँग। अनि छोराको घाँटीमा हेर्नुहोस् त, त्यो सिक्री पनि नक्कली नै हो।
छैन आमा, छैन, हाम्रो हैसियत छैन, हामी माग्नेकै खलक हौँ। मेरो बा आमाले यो कुरा पहिल्यै भन्नुभएको थियो।
आमाको कारण तिम्रो चित्त दुखेको छ भने म माफी माग्छु।
भोलिदेखि खोपामा राख्नु, आरती उतारिरहनु बुहारीको।
राख्छु, पूजा गरेर राख्छु, तातो पानी तताएर खाने दिने बुहारी, त्यही हो।
एउटाले बोल्यो भने अर्कोले ओठ ढपक्क ढाकेको छ, अर्कोले बोल्यो उसले ओठ ढपक्क ढाकेको छ, बिचमा फाल्टु म।
तिम्रो छोरो विदेश जान सक्दैन, पहिला पनि धेरै दुःख दिएर छ, अहिले अब झन् धेरै दुःख दिन्छ।
के भन्नुहुन्छ तपाईँ?
अब म विदेश जान्छु, टन्न पैसा कमाउँछु, त्यसपछि हामी बजारतिरै झर्नुपर्छ है।
छोरा पाउनु कहिले कहिले, भोटो सिउनु अहिले।
के गरेको तिमीहरूले?
हिँड्न पहिला।
छोड भनेको।
हिँड्न।
छोड।
हिँड्न।
छोड भनेको। पुलिस बोलाऊ, पुलिस बोलाऊ।
बोलाउँछस्? पुलिस तैँले बोलाउने? बोला नि त, सक्छस् बोलाउन? बोला बोला, तैँले बोलाउँदा पुलिस आउँछ भने बोला। तागत छ त तेरो, बोला। नम्बर छ त पुलिसको? छैन भने ला मेरोबाट गर्न त, ल फोन गर।
को हो तपाईँहरू?
सक्छस् त?
किन यस्तो गर्नुभएको? हामीले तपाईँहरूको के बिगारेको छौँ? के गरेको छौँ हौ हामीले? यदि हामीबाट केही गल्ती भएको हो भने भन्नुहोस्, हामी माफी माग्छौँ। यदि होइन भने जे गर्दै हुनुहुन्छ गलत गर्दै हुनुहुन्छ।
को हौ तिमीहरू? किन यस्तो गरिरहेका छौ?
चिन्न चाहन्छ छैन? ल राम्ररी चिन।
साले साथी अरे आफ्नो बिहेमा पनि सम्झिनेछ हामीलाई। साथी रे विदेश जान लागेको छ अरे, त्यही पनि अरूको मुखबाट सुन्दैछौँ हामी। ल ल राम्रो गर, तैँले नसम्झे पनि हामीले सम्झिन्छौँ। अहिले हामीले यति गरेपछि जिन्दगीभरि बिर्सिँदैनस् होलास् नि।
तेट केटा हो, के हो तिमीहरूको पारा? साथै लिँदेऊ नि मेरो त, यस्तो पनि तरिका हुन्छ?
तैँले हामीलाई बिहेमा नबोलाउने, बाहिर जाँदा नि साथीभाइलाई भेटघाट नगर्ने, अनि हामीले यति गर्नु पर्यो त। भाउजू त आत्तिनु भयो जस्तो छ त। नआत्तिनु भाउजू, हामी यसको साथी हौँ, यसो रमाइलो गरेको, हामी तपाईँको आफ्नै मान्छे हौँ, होइन त मोहित?
हो मुना, यिनीहरू मेरो साथीहरू हुन्, हाम्रो सम्बन्ध लामो समयदेखिको छ।
ए के थाहा त नि, अनि यस्तो साथै जाने गरेर रमाइलो गर्नु चाहिँ भएन है। अब बाटोमा बसेर के कुरा गर्नु, हिँड्नुहोस् घरमै जाऊँ, घर पनि टाढा होइन क्यारे।
होइन भाउजू, अहिले हामीलाई हतार छ, पछि आउँला नि। यसले त हामीलाई सम्झिँदैन, तपाईँ चाहिँ सम्झिँदै गर्नु है।
केटा तिमीहरू अहिले जाऊ त।
जाऊ पो भन्छ त, भाउजू घर लान खोज्ने, तँ चाहिँ हामीलाई भगाउन खोज्ने। अब तेरो कुरा मानौँ कि भाउजूको कुरा मानौँ कि कसो केटा हो?
मलाई थाहा छ तिमीहरूलाई के चाहिएको हो भनेर, तर अब सबै कुरा बदलिसक्यो। तिमीहरूले चाहेको कुरा अब मबाट पाउँदैनौ। मेरो जीवनमा अब मुना आइसकेकी छिन्। अब तिमीहरूको र मेरो बाटो नै अलग भइसक्यो, बुझ्यौ नि कुरा?
हेर मोहित, भरेका लागि हामीले सबै तयार गरेका छौँ। बाहिर जान आँटेको छस्, अब कहिले भेट हुने हो? अन्तिमचोटि भयो नि भेटौँ।
तिमीहरूसँग आयो भने खान मन लाग्छ, खान थाल्यो भने फेरि बानी पर्छ, भो आउँदिनँ।
हेर त आइनस् भने फेरि सबै प्रमाणहरू भाउजूलाई देखाइदिनु पर्ला नि। त आफै सोच के गर्ने भनेर।
किन तिमीहरू मेरो पछि लागेको केटा हो? म अब बदलिन खोज्दैछु, म सही बाटोमा हिँड्न खोज्दैछु त किन बिगार्न खोज्छौ तिमीहरू मलाई?
त्यही नडरा न हौ, के भन्दो रहेछस् भनेर पो भनेको त। तैँले खान्छु भने पनि हामी कसैले दिँदैनौँ, तर भरे चाहिँ आउनुपर्छ नि फेरि। केही समयपछि त चाहेर पनि भेट्न सकिँदैन, तँ विदेशतिर हामी यता, होइन त केटा हो?
ल ल म आउँछु।
ल ल भरे 4 बजे त्यही पुरानै ठाउँमा आइज नि, अहिले हामी जान्छौँ।
ल
पुरानै ठाउँ रे, खानेकुरा रे, के खानेकुरा भइरहेको थियो?
त्यस्तो केही पनि होइन मुना, अब बिहेमा नबोलाएको त्यही भएर यसो सँगै बसेर खान खोजेका होला नि। त्यस्तो नराम्रो केही पनि नसोच न, साथीहरू हुन् के।
मलाई त कस्तो शङ्का लाग्यो, केटाहरू पनि कस्तो डर लाग्ने थिए, त्यस्ताको त सङ्गत नगर्नु है बुढा, हेर्दै गुन्डा जस्तो।
ल ल सङ्गत गर्दिनँ, तिमीले भनेपछि पनि सङ्गत गर्छु त।
सुध्रिए के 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 कुरा गर्दै हुनुहुन्थ्यो, खास कुरा चाहिँ के हो मलाई पनि भन्नु न।
त्यस्तो केही पनि होइन के मुना, अब केटाहरू हुन् रक्सी खान जाउँ भन्छन् नि, नखाने मान्छेलाई पनि कर गरी गरी खुवाउन खोज्छन्।
बरु अरू जेसुकै खानुहोस्, तर यो रक्सी चुरोट चाहिँ नखानुहोस् है, मलाई मन पर्दैन। मेरो अगाडि खाएर आउनुभयो भने त दाउरा भेट्नु होला नि फेरि।
तिमी ढुक्क हौ न मुना, म त्यस्तो जाँड रक्सी चुरोट पनि खान्छु होला त। अहिले त झन् मेरो बिहे भइसकेको छ, तिमी जस्तो श्रीमती पाएको छु। जाँड रक्सी चुरोट यस्ता खाने फटाहरूको सङ्गत पनि गर्दिनँ। अब यी फटाहरू म विदेश गएपछि भेटिहाल्यो भने पनि सङ्गत नगर्नु, नबोल्नु नि फेरि यिनीहरूसँग, फटा हुन् के।
कस्तोसँग अत्ताइदिए तपाईँका साथीहरूले, अहिलेसम्म मुटु कस्तो ढकढक गरिरहेछ। बाफ्रे, सातो गयो, कसरी गर्न सक्या होला न हौ यस्तो पनि।
तिनीहरू त्यस्तै हुन् के, पहिलेदेखि नै गाउँमा हो हल्ला गरेर हिँड्थे गुन्डाहरू। यस्ता कुरा के गर्नु के, बुढाबुढी मिलेर हिँडेको ठाउँमा आएर भेटघाटमा डिस्टर्ब मात्र गरे।
हेर्नु, जसले जेसुकै भने पनि जतिसुकै जे राम्रो कुरा गरे पनि त्यो कान्छी बुहारी मलाई ठिक लागेन, मलाई त्यो मनै परेको छैन। सामान किनेर ल्याएको हो। ए बाबा, एउटा सामान पसलमा किन्न जाँदा त्यस्तै सामान अरू छ कि छैन, त्यो सामान गतिलो छ कि छैन भनेर 10 ठाउँमा भाउ बुझेर किन्छौँ। बुहारी जस्तो ल्याउने कुरा हतारमा ठिक छ भनेर परिवारसँग बुझ्दै नबुझी सट्टै ल्याउने हो। हँ, अरू त अरू ठिकै छ माने मैले। एउटा छोरीको बिहे जस्तो बेलामा ज्वाइँ सम्धि सम्धिनाले दिएको गनाएर त नक्कली काहीँ सुनेको छ त्यस्तो? काहीँ सुनेको छ? भगवान्, त्यो मेरो बाउ छोरा बिहान बिहानै म माथि खनिएर हो क्या, नत्र त मैले जानेको थिएँ के गर्नु पर्थ्यो भनेर। ए प्रभु, यति गड्या छ नि चित्तमा त्यो कुरो, कसरी सहने हो कुनै मैले?
होइन, बुहारीलाई मात्र त्यत्रो दोष किन दिन्छौ? हाम्रो छोरो पनि गतिलो कहाँ छ र? आफ्नै सिक्का खोटो छ अनि अर्कालाई दोष लगाउँछौ। बिर्स्यौ त्यो कुरा? पहिला त्यसले कत्रो घटना घटायो, फेरि त्यही घटना दोहोरेला कि भनेर मलाई त रात दिन चिन्ता लागिरहेको छ। थाहा छ नि तिमीलाई, पहिले त्यसलाई बिहे गर्न केटी माग्न जाँदा कुनै पनि गाउँलेले केटी दिन मानेनन्। बल्ल तल्ल यससँग यसको बिहे भयो। यो भयो भने छोरा कन्ट्रोलमा बस्ला, पैसाको बचत गर्ला भनेर पो मैले भनेको।
ल ल भयो, सकिसक्या गइसक्या कुरा कोट्याएर नबस।
किन पिर गर्नु पर्यो? मिलेर आनन्दले बसेका छन्, सम्पत्ति नल्याए पनि बुहारी सुशील छे, संस्कारी छे, ठुलो घरकी धनीकी छोरी ल्याएको भए सोचेकी छेउ? हाम्रो सबै कुरा थाहा पाएपछि चटक्क छोडेर जान्थे। तर यो त गरिबकी छोरी हो, दुःख बुझेकी छे। गरिबको जाने ठाउँ कहाँ हुन्छ र? यसको पनि जाने ठाउँ छैन। यदि जाने ठाउँ भए पनि यो जाँदिन। ए छिट्टै पाएछ दिनका बुढाबुढी, अनि चाहिए जति सामान पाएनौ कि क्या हो?
के पाउनु चाहिने जति सामान, सबै सामान पाउने भनेर बजार गइयो। बजार भन्नु मात्रै त रहेछ नि, गतिलो सामान केही पाएको पनि होइन। खात्रा खुत्रुको अलिअलि आमाले भने जस्तो लिएर आएको छु, आफूलाई चाहिने अलिअलि सामान लिएर आएको छु, बाँकी चाहिने सामान चाहिँ काठमाडौँ नै गएर किन्छु। पाएन, त्यही भएर फर्केर आएँ।
तिमीहरूले खाजा खायो कि छैनौ?
खाएको छैन बा, बजारमा खाने जस्तो एउटा गतिलो ठाउँ पनि भेटिएन।
राधा, जाउ जाउ खाजा बनाएर लिएर आऊ, यिनीहरूले पनि खाएका रहन्छन् अनि हामीले पनि खाएको छैनौँ।
लागेरहेछ पुच्छर, मलाई मात्रै देखाएको छ। बिहान भात पकाऊ म, भाँडा माझ म, अनि अहिले खाजा बनाउनु पनि मैले। कहिलेकाहीँ त बुहारीले बनाए नि हुन्छ नि, बनाउनु मिल्ने भए बनाए क्या अरे, नभए त म त सक्दिनँ, जसलाई भोक लाग्छ उसैले बनाएर खान्छ।
तरकारी मैले काट्दै होइन, कति न आफूले मात्रै काम गरे जस्तो। जब एउटा खाजा बनाऊ भनेको पहाडै फुटाउला जस्तो गर्छौ।
आफू नै आफू तरकारी एउटा काटेको उहाँ पहाडै फोडे जस्तो आफूले कुरा गर्दैछौ नि। धेरै ठुल्ठुलो कुरा नगर है, अहिले मेरो रिसको झोकमा पर्लौ नि।
होइन, खाजा म बनाउँछु, लुगा फेरेर आइहाल्छु।
मुना, तिमी थाकेकी छौ, खाजा म बनाउँछु नि त।
पर्या छैन, जसलाई जे काम सुहाउँछ नि त्यसले त्यही काम गर्ने हो। मेरो अगाडि धेरै ढाँचा नगर है। अनि तिमीहरू बाउ छोरा, तिमीहरूको नाटक धेरै भइरहेछ या भनिदिएको छु मैले।
सुन्नुहोस् न, यो सामान भित्र लिएर जाऊँ।
खुरुक्क लुगा फेरेर खाजा बनाउनु थाले भयो नि, यहाँ भएको सामान कसले लान्छ?
सामान भित्र राख्छौ नि आमा।
के व्यवहार गरेको तिमीले यस्तो?
अनि के त, सामान किनेर ल्याएपछि भित्र लानुपर्छ भन्ने थाहा छैन, लाने हो भनेर नाटक गरेर सोध्नुपर्छ।
बुहारी आइसकेपछि सबैजना मिलेर बस्ने भनेको होइन तिमीले पहिले? तिमीलाई के बोल्ने के नबोल्ने केही पनि थाहा छैन। बुहारी देख्यो कि खालि रिसमाथि उठ्छ है तिमीलाई। त्यत्रो गरी छोरालाई समेत राखी घरचल्ला गरेको बिर्स्यौ होइन तिमीले? यसरी हुँदैन राधा। हाम्रो छोराको कारणले गाउँमा यति नराम्रो भइसक्यो कि अब यतिसम्म भयो कि बिहेको लागि केटी माग्न जाँदा कोही पनि केटी दिन तयार छैन। यसरी कतिन्जेल बेइज्जत सहने भन त? कस्तो कुलङ्गार छोरो जन्मायो तिमीले।
त्यसरी नभन्नुहोस् न, चुप लाग्नुहोस्, कति कराउनु भयो। अब जसरी हुन्छ एउटा केटी खोजेर त्यसको बिहे गरिदिनु पर्यो। त्यसको श्रीमती आएर सुधार्छ किन, घरमा श्रीमती छे अलिअलि बचत गर्नुपर्छ भन्ने सोच आउला कि।
त्यसै गर्नुपर्छ। पारी गाउँमा एउटा केटी छ अरे, सुशील, ज्ञानी, राम्री र संस्कारी। तर बाबाआमा चाहिँ धेरै गरिब छन् रे। तर केटी चाहिँ ठिक छ। अब केटी नपाएको बेला त्यसलाई छाड्नु चाहिँ हुँदैन। दुःखमा हुर्केकाले दुःख बुझ्छन् नि त।
ठिक छ, घर गरेर खाने भए त झनै राम्रो भयो। बरु पाएसम्म अलिअलि दाइजो चाहिँ माग्नुपर्छ है। गाउँलेका छोराहरूले बिहे हुँदा त्यत्रो विधि दाइजो ल्याएछन्, आफ्नो केही नल्याउँदा नाकै काटिँदैन, के भन्छ अरूले, बेइज्जत हुन्छ बुढा।
राधा, यस्तो कुरा नगर न। उनीहरूले छोरी बिहे गरेर पठाउन लागेको हो, त्यत्तिकै त पठाउँदैन होला नि। बुहारी आएपछि उसले पहिलाको कुरा सुइको पनि नपाओस्, नत्र बिहे गरेको भोलिपल्टै छोडेर गए भने के गर्ने? यतिन्जेल जे जस्तो भए पनि अब राम्रो हुनुपर्छ। मोहित, ए मोहित, बाहिर आइज त।
के भयो बा?
तँसँग एउटा सल्लाह गर्नु छ, आइज यहाँ बस।
के सल्लाह हो र?
अब केटी माग्न जाँदा तैँले हाम्रो इज्जत कहाँसम्म फालेको रहेछस् थाहा पाइस् होलास् नि। कि अब पनि पहिलाकै व्यवहार गर्ने होस् कि आवारा गर्दी गर्दै हिँड्ने होस् कि नसामा झुमेर बस्छस् कि केटाहरूको अघि पछि लागेर हिँड्छस्, मलाई भन्।
बा, मलाई मेरो गल्तीको महसुस भइसक्यो। अबदेखि म त्यस्तो गल्ती कहिले पनि गर्दिनँ, सुध्रिन्छु।
भन्न त यस्तो कैयौँ पटक भनिस् मोहित, खै त कहिले पनि व्यवहारमा उतारेर देखाइनस् त। उही गाँजाको तलमा अर्काको छोरीको पछि पछि लागेर यता र उता जरिवाना तिराउँदै यत्रो वर्ष त बिताइस् त। पहिले पनि त विदेश पठाएकै हो त, खै कसलाई पठाइस् त्यत्रो पैसा? तँलाई नेपाल डाक्नु पर्दा उल्टै हामीले पैसा राख्नु पऱ्यो क्यारे।
हो आमा, मैले गल्ती गरेकै हो। मैले कतिचोटि भनिसकेँ अब म सुध्रिन्छु भनेर। एक दिन तपाईँहरूले गाउँ समाजमा मेरो छोरो यस्तो उस्तो भनेर गर्व गर्ने दिन आउँछ। तपाईँहरू नआत्तिनुहोस्। बाले भनेको केटीसँग म बिहे गर्न तयार छु।
र अब हामीले नयाँ बुहारी आएपछि पहिलाको कुरा के पनि नगर्ने, पहिलाको कुरो सुइँको पनि नदिने, फेरि नयाँ आएकी बुहारीले छोडेर जान सक्छन्।
हुन्छ बा।
राधा, तिमीले पनि आफ्नो मुख सम्हाल। सधैँ त्यही कुरामा बसिराख्नु हुँदैन। आउने दिनमा परिवर्तन हुनुपर्छ र गर्नुपर्छ।
ठिकै छ,
अब आउने बुहारीको अगाडि यो कुराको सुइको पनि नहोस् भनिदिएको छु नि मैले। बन्न लागेको घर फेरि भत्कियो भने के हुन्छ भन त? राधा, के सोचे कि? राधा, मैले तिमीलाई धेरै पटक भनिसकेँ, आमा छोरा विचार गर है।
के हामीलाई मात्रै भनिरहने, आफूलाई पनि हेरौँ नि एकचोटि। बोल्न थालेपछि छेउटुपो मिलाए केही थाहा छैन, के चुप चुप नै चुप लाग्दिनँ म।
चुप लाग भनेको।
यहाँ सबैले मसँग कुरा लुकाउँदैछन्। पक्कै यहाँ केही छ। मनमा कता कता डर लागिरहेको छ। म कस्तो घरमा परेँ होला? सबैजना मसँग केही न केही त लुकाइरहेको छन्। कहिले आमा चुपचुप, कहिले बा चुपचुप। ती बाटोमा भएका केटाहरू पनि केही भन्दै थिए। यहाँ केही त पक्कै छ।
कसरी पत्ता लाउने होला? भर्खरै बिहे गरेर आएको छु। हे भगवान, सबै राम्रै होस् है। मेरो जीवन दुःखै दुःखमा मात्र बित्ने भयो जस्तो छ।
मुना, मकै भुट्न आँटे कि?
सुन्नुहोस् न, हजुरले एउटा कुरा सोध्न मन थियो,
के कुरा हो सोध न।
नरिसाउनु है।
किन रिसाउनु, सोध त के कुरा?
हजुरहरू मसँग केही कुरा लुकाउँदै हुनुहुन्छ हो? आमा पनि बेला बेलामा चुप चुप भनिराख्नुहुन्छ, बा पनि त्यस्तै। अघि भेटेका हजुरका साथीहरू पनि त्यस्तै खासखुस के गर्दै थिए। तपाईँहरू मसँग केही कुरा लुकाउँदै हुनुहुन्छ हो? मलाई जान्ने इच्छा त थिएन, तर यो सबै कुराहरू देख्दाखेरि जान्न मन लाग्यो।
सोच्न पनि कतिसम्म सोचेको तिमीले? त्यस्तो केही पनि छैन।
मलाई सिधा हेर्नुहोस् त, बरु म केही पनि भन्दिनँ। पुराना दिनहरू सकिए, अब त्यो सम्झेर केही हुनेवाला छैन। त्यही पनि मलाई जान्न मन लाग्यो। तपाईँ मसँग केही कुरा नलुकाइकन भन्नुहोस् त।
कस्तो जिद्दी गरेको मुना तिमीले? त्यस्तो केही पनि छैन भने त। अब आमा बुवाले घर सल्लाह गर्नुभएको होला, केही समस्या होला, उहाँहरूले मिलाइहाल्नुहुन्छ नि, किन चिन्ता गर्छ?
म त मान्दिनँ, पक्कै केही कुरा लुकाउनु भएको छ। भन्नुहोस् न, म त मान्दै मान्दिनँ नभनेसम्म। भन्नु न, भन्नु न एकचोटि, सत्य कुरा के हो? मलाई एकदमै जान्न मन छ, भन्नु न।
मुना, नचाहिने कुरामा चासो नदेऊ, मलाई मन पर्दैन। अब मैले एकचोटि भनिसकेपछि एउटै कुरामा जिद्दी नगर न। अब केही समस्या होला मिलाउनुहुन्छ पनि भनिसकेँ, अनि एउटै कुरामा घरिघरि गऱ्यो भने त जसलाई पनि रिस उठ्छ नि, होइन र? जति कुरा भनेको छु नि त्यति कुरा सुन्ने बानी बसाल, धेरै निधि खोजी यताउता गर्ने काम नगर। ल, केही भन्न पाएको छैन फेरि आँसु खसालिहाल्नुपर्छ। आँसु पुछ, मलाई आँसु झारेको मन पर्दैन। पुछ न भनेको। अब आइन्दादेखि फेरि यस्तो जिद्दी गर्ने बानी पनि नगर, बुझ्यौ नि कुरा? ल खाजा बनाऊ, आमा बुवालाई पनि खाना देऊ, तिमी पनि खाऊ, म एकछिन बाहिर गएर आउँछु।
अनि हजुर पनि खाजा खाएर जानु न, म बनाइहाल्छु नि।
मलाई खान मन छैन। अनि मुना, अब आइन्दादेखि मलाई कहाँ जान लागेको, के गर्न लागेको भनेर धेरै रोकटोक नगर। मलाई सबै कुरा मनपर्छ, तर यो धेरै खोजी नीति गरेको रोकटोक गरेको म सहनै सक्दिनँ, रिस उठिहाल्छ। मैले गर्न लागेको कुनै पनि कुरामा कहिले पनि तगारो नबन्नु। माया पाइरहेकी छु, त्यो माया पाएर खुसी भएर बस। मलाई टाउको दुखिरहेछ, म निस्किन्छु।
हस्, कतिखेर आउनुहुन्छ भरे?
मलाई जतिखेर मन लाग्छ त्यतिखेरै आउँछु।
अनि खाना?
ए, कति दिक्क पारेको भने मलाई, एउटा कुरा सोधेको छ, अर्को कुरा सोधेको छ, यो गर्ने त्यो गर्ने, के सोधिरहेको? टाउको दुख्यो होला, झन् धेरै टाउको दुखाउँछ यार। मलाई टाउको खाने काम नगर, अलरेडी टाउको दुखिरहेछ, बुझिस् नि कुरा?
बुहारी, किन के भयो, किन रिसाएर गयो?
खै बुवा, मैले त केही बुझ्नै सकिनँ। एक्कासी झडङ्ग रिसाउनु भयो। अघिसम्म त माया देखाइराख्नु भएको थियो, बिहे गरेपछि पहिलोचोटि रिसाउनु भएको हो।
तिमीले के भनेकी थियौ र?
केही पनि भनेको थिइनँ बुवा। हजुरहरूले गोप्य कुरा यताउता के भन्दै हुनुहुन्थ्यो त्यही सोधेको थिएँ, त्यसैले झडङ्ग रिसाउनु भयो।
नानी, कथा लामो छ, बिस्तारै तिमीले थाहा पाउँदै जान्छौ। कुनै दिन यो सब कुरा म तिमीलाई आफै सुनाउला।
हे भगवान, सबै राम्रो होस्, केही नराम्रो नहोस्।
छोरो बुहारीसँग रिसाएर गएछ, कहाँ गएछ कुन्नी? फेरि दिउँसो ती पुराना केटाहरूसँग भेटेको थियो रे।
हो र? ओहो, बर्बादै हुने भयो त। जसलाई ढुक्कै विदेश पठाउन पाए आनन्दै हुन्थ्यो। बुढो मलाई त टेन्सन पो हुन थाल्यो। अब घरमै थुनेर राखौँ, बच्चा होइन, तिनीहरूसँग गएर फेरि खान थाल्यो भने त बल्ल बल्ल यतिका वर्षसम्म खाना छुटाएको, अझै त्यसको हात काम्न निको भएको छैन।
साँच्चै बुढी, मैले त तिमीलाई एउटा कुरा भन्नै बिर्सेको।
के कुरा?
रुद्र पण्डितले तेरो छोरो बाहिर जानै सक्दैन, तेरो छोरोको बाहिर जाने घर नै छैन भनेका थिए। अब भिसा आएको मान्छे कसरी बाहिर जान सक्दैन भनेर उल्टै मैले रिसाएर कराएर आएँ। रिसको जोगमा तिनलाई चित्त दुख्ने गरी भने बिचरा केही नबोली जुरुक्क उठेर गए।
तिनको कुरा त कहिल्यै फरक खाँदैन, सबैले मानेका मान्छे हुन्। यसैको कारणले दाछाले पनि घर छोडेर हिँड्यो। बल्ल बल्ल अलि शान्ति होला कि जस्तो भएको थियो, फेरि पुरानै दिन बल्झिने भयो। बुढो, यो जुनीमा त हाम्रो भाग्यमा सुख भन्ने कुरा लेखेकै छैन कि क्या हो।
यो बुहारीले दुःख पाउने भई बुहारीलाई केही पनि नभनाई बुढी। छोराले पनि दुःख दियो अनि हामीले पनि दुःख दियो भने यो बुहारीको के हालत हुन्छ भन त। यस्ती कलिली छे, उसका बाआमाले छोरीले सुख पाउली भनेर हाम्रो घरमा बिहे गरेर दिएका हुन्।
बुवा, आमा, खाजा
अनि तिमीले आफ्नो लागि खाजा लिएर आएनौ? जाऊ लिएर आऊ, सँगै बसेर खाउँला।
बनाएर राखेको छु बुवा, लिएर आउँछु।
अनि कान्छाको भाग छ कि छैन राखिदिएको?
उहाँको लागि पनि बनाएर राखेको छु। म आउँदिनँ भनेर निस्किनु भएको थियो।
आउला नि त एकछिनमा, अनि खाला नि त।
म आउन पनि सक्छु नआउन पनि सक्छु भन्नुभएको छ। के पो गर्नुहुन्छ?
कहाँ चाहिँ गयो होला त त्यो केटो?
अलि छिटो बना न, कत्रो ढिलो गरेर क्या लोसे।
बनाउँदैछ त। ओइ मोहित, तैँले साँच्चै खाना छोडेको हो?
हो यार, मैले छोडेको हो। तिमीहरू पनि नखाओ, यो खानेकुरा होइन, यो खानु राम्रो होइन, नखाओ तिमीहरू पनि।
कसरी नखाने भइस् त यार? पहिला त तँ जतिको हामी खानै सक्दैनथ्यौँ।
पहिला कुरा बिर्सिदिया।
तैँले जति नखाने भने पनि तेरो ज्यानले मागिरहेछ, तेरो हात खामिरहेछ, तेरो ज्यानले मागिरहेछ, खान।
रोहितले ठिकै त भन्नुभएको छ, खानु तेरो मनले मागिरहेको छ भने त।
ठिक छ, खाँदैन भने बल पनि नगरौँ। तिमीहरू खाऊ न केटा हो, इन्जोय गराऊ न।
सक्दै सकिनँ यार, थाम्नै सकिनँ मैले। बल्ल नसामा सर्र धुवा जाँदा आनन्द आइरहेको छ।
कहाँ सकिन्छ त छोड्न? मेरो लागि त घर परिवार सब थोक यही हो, यो छोड्न सकिँदैन। म त यो बिना बाँच्न पनि सक्दिनँ।
हो रहेछ यार, मैले पनि धेरै कोसिस गरेँ छोड्ने, तर सकिएन। यो बिना म पनि बाँच्न सक्दिनँ। ओइ तैँले बनाइसकिनस्, ले न त्यो पनि।
ल ल ल ल, खा खा मौज गर।
ल ल खा खा मौज गर।
घर परिवारले जबरजस्ती बिहे गरिदिए। पहिला त थरी थरीका राम्री राम्री केटीहरूसँग मोज गरिन्थ्यो, अब एउटै केटीसँग कसरी जिन्दगी बिताउने सोच्दा सोच्दा पागल हुन्छु यार म त।
के को पिर लिन्छस्? खा खा, हाम्रो जिन्दगी यसै गरी चल्छ।
चल्छ होइन, चलाउनु पर्छ। एक महिनासम्म त कन्ट्रोल गरेको थिएँ, तर सक्दै सकिनँ। शरीरले मागिरहेको थियो, यो तत्त्व बिना कन्ट्रोलै भएको थिएन। रातमा निन्द्रा लाग्दैन थियो, बेचेन हुन्थ्यो, के गरौँ कसो गरौँ छटपट्टि हुन्थ्यो। यो अहिले जब तान्दाखेरि नि साह्रै साह्रै आनन्द भइरहेछ, यति आनन्द भइरहेछ, यति आनन्द भइरहेछ।
खा खा, मैले त तँलाई पहिले नै खा भनेको थिएँ नि।
ओ लाइटरले नि एकछिन सल्काम न, सबै छ।
लाइटर पनि ल्याएर।
मलाई नि ले यार लाइटर।
ए मोरा, के गरेको हँ?
जे गरे पनि तपाईँलाई के मतलब, के चासो? तपाईँ खुरुको आफ्नो बाटो लाग्नु न, के डिस्टर्ब गरिरहेको हामीलाई?
मैले थाहा पाइसकेँ तिमीहरूले के के खाँदैछौ भनेर। तिमीहरूलाई लाज लाग्दैन यस्तो जवानी केटाहरू यस्तो नसामा झुमेर बस्न? तिमीहरूको बाआमालाई तिमीहरूप्रति कति आश होला हँ? तिमीहरूले यस्तो खाएको तिमीहरूको बाआमाले थाहा पायो भने उनीहरूको मनमा के पर्ला? यो राम्रो चिज होइन, नखाऊ केटा हो।
अरे तपाईँ हामीले केही गरेका छौँ, दुःख दिएका छौँ? यहाँ आएर किन डिस्टर्ब गरिरहनु भएको छ तपाईँले? एकान्त ठाउँमा आएर कसैलाई केही पनि डिस्टर्ब गरेको छैन भने तपाईँलाई के चासो?
अनि मोहित, तँ चाहिँ के भएको? हेरे हेरे हेर कसरी तानेको। भर्खर बिहे गरेको छ, तेरो घरमा अर्काको छोरी आएको छ, उसको बारेमा त सोच। भोलि पर्सि बच्चा भएपछि उनीहरूको भविष्य तेरो हातमा छ। अब त सोच्ने बेला भयो तेरो।
मेरो परिवार हो, मेरो परिवारको बारेमा म आफै सोध्छु, तपाईँले सोचिराख्नु पर्दैन।
मसँग ठुला कुरा नगर, पुलिस बोलाइदिन्छु नि फेरि।
यहाँबाट खुर्को गइहाल त, ल्याङ ल्याङ नगर त।
कस्तो इग नभएको केटो रहेछ। कठैबाट भर्खर आएको त्यो अर्काको छोरीले तँसँग कसरी जिन्दगी बिताउली? त्यो भर्खर बिहे गरेकी केटीलाई दुःख नदे। बिचरे त्यो केटीको के हालत होला?
कस्तो ल्याङ ल्याङ गरेर बसेको होला, अहिले भेट लाउने फेरि। खुर्क जाऊ
बिचरा त्यो केटीले कति दुःख पाउली।
साला, मुड अफ गराइदियो यार एकैछिन। मलाई मेन यार यो के ले
ए त्यहाँ छ त देन, खाओस्।
राख्दैन यार,
खा खा मोज गर।
यहाँ राख्यो।
बल्ल लाइनमा आयो केटो।
कहाँ जानुभयो होला? के भयो उहाँलाई? फोन गर्दा पनि फोन उठिरहेको छैन। कि कतै फोन पो हराउनु भयो कि? जे भए नि घर त आउनुपर्ने हो। बालाई भनेर खोज्न पठाउँ भने पनि सानो मान्छे होइन क्यारे, के चाहिँ गर्ने होला त?
बुहारी, खाना किन नबनाएकी?
उहाँ कहाँ जानुभयो नै थाहा छैन, फोन लगाइरहेको थिएँ।
ल ल छिटो खाना बनाऊ। ऊ राधा पनि टाउको दुख्यो भन्दैछ, खाएर औषधि खुवाउनु पर्ने।
यति बेलासम्म खाना पकाएकी छैन, छोरो कहाँ गयो?
खै थाहा छैन आमा।
हुन त विदेश जाने दिन आइसक्यो, आउला नि, यसो साथीभाइ भेट्न गयो होला। ल पका पका। ओहो, के साह्रो लुछेको टाउको किन दुखायो के यो खप्पर पनि तेरि।
के भएर दुख्या होला त?
आमा धेरै नै गाह्रो भएको भने म औषधि लिएर आइदिउँ?
पर्दैन हौ पर्दैन, बरु छिटो भात पका, भोकले नै हुनसक्छ।
हस्।
कता राखेछु मैले त?
12 बजिसक्यो, यति बेलासम्म आइपुग्नु भएको छैन। कहाँ जानुभयो होला त? एकचोटि फोन गर। ला, फोन पनि अफ छ। कहाँ चाहिँ जानुभयो होला? ए, आउँदै हुँदो रहेछ। किन यति ढिला आउनु भएको? ढिला आउने भएपछि एकचोटि खबर त गर्नुपर्छ। के भयो हजुरलाई? किन यस्तो व्यवहार गरिराख्नु भएको छ? हिजोको हजुर र आजको हजुरमा धेरै फरक छ। के भयो भन्नुहोस् त?
धेरै नकर है, चुप लाएर सुत। के चिज गर्ने होइन नि फेरि।
खाना खानु पर्दैन? तताइदिउँ?
पर्दैन, मैले बाहिर खाएर आइसकेँ।
के खानु भयो? कसले दियो?
कति प्रश्न गरेको तैँले, कति के चिज गरेको? चुप लाएर सुत भने सुन्नेस्। ल्याङ ल्याङ गरेर
तपाईँ यस्तो पनि खानुहुन्छ? मलाई यस्तो मन पर्दैन, अबदेखि नखानुहोस्। पहिला त म केही खाँदिनँ, केही छुँदिनँ भन्नुभएको होइन? अबदेखि यस्तो खाना पाउनु हुँदैन, मलाई मन पर्दैन।
तँलाई मन नपरेर के भयो? मलाई मनपर्छ खान्छु, के गर्छिस्?
अनि म त जाँड रक्सी चुरोट केही पनि खाँदिनँ, अहिलेसम्म छोएको पनि छैन भन्नुभएको होइन? अनि त्यो सब के थियो?
यो संसारमा जति पनि नसालु पदार्थहरू छ नि सबै मैले खाएको छु। म यो बिना बाँच्न सक्दिनँ।
अबदेखि यो खाना पाउनु हुँदैन।
यो शक्ति परिवारको माया नै हो शक्ति। शक्ति यो शक्ति परिवारको माया नै हो शक्ति। भाकेर हुन्न देवी देउता, भाकेर हुन्न देवी देउता, नमागेर नै पाइन्छ खुसी। जसले गर्छ परिवारको भक्ति, जसले गर्छ परिवारको भक्ति, त्यहीबाट मिल्छ संसार जित्ने शक्ति। शक्ति शक्ति